शेयर बजार, शेयर बजार, शेयर बजार। अहिले तपाई जता गए पनि सुन्ने एउटा शब्द हो शेयर बजार। आखिर शेयर बजार किन यति चर्चामा छ त? किन जता जाँदा पनि शेयर बजार सुनिन्छ? चाहे तपाई आफ्नो फ्यामिलीसँग बजार जानुहोस्, साथीभाइसँग चिया पसल जानुहोस् वा प्रेमिकासँग कुनै पार्क जानुहोस्, अहिले जता गए पनि तपाईले सुन्ने शब्द हो शेयर बजार। शेयर बजार करिब 3 वर्षसम्मको बियरिस यात्रापछि अहिले बिस्तारै फेरि पनि शेयर बजारले मोमेन्टम पाइरहेको छ। शेयर बजार बिस्तारै बढ्दै गइरहेको छ र त्यही कुराले गर्दा अहिले सबैजनाको जिब्रो जिब्रोमा शेयर बजार झुन्डिरहेको छ। कतै सुनिन्छ ए बजार त खस्छ रे नि, कतै सुनिन्छ बजार त 5000 पुग्दैछ, कतै सुनिन्छ अब चाहिँ यो स्क्रिप्ट किन्नुपर्छ है, कतै सुनिन्छ मैले त शेयर बजारबाट यति कमाएँ नि। यस्ता कुराहरू सुनिरहँदा तपाईलाई शेयर बजार के हो, कसरी लगानी गर्ने भन्ने खालका प्रश्नहरू आइराख्लान्। र अहिलेको परिदृश्यमा शेयर बजारमा कस्तो माहौल देखिन्छ र अब आउने हप्ता शेयर बजारमा के के हुन सक्छन् त, यिनै विभिन्न परिदृश्यहरूलाई समेटेर हामी साझा अर्थले लिएर आएका छौँ नयाँ कार्यक्रम मार्केट सर्जरी। आउनुहोस् कुरा सुरु गरौँ नेपालका विभिन्न आर्थिक पाटाहरूबाट। अहिलेको परिवेशमा नेपालको अर्थतन्त्र कस्तो देखिन्छ त? नेपाल राष्ट्र बैंकले नेपालका विभिन्न आर्थिक पाटाहरूलाई केलाउँदै लेटेस्ट म्याक्रो इकोनोमिक इन्डिकेटर प्रस्तुत गरेको छ। उक्त रिपोर्ट अनुसार सारांशमा भन्नुपर्दा नेपालको अर्थतन्त्र बिस्तारै थप चलायमान हुँदै गइरहेको मजाले देखिन्छ। Year on year consumer price इन्डेक्सलाई यदि हामीले हेर्छौँ भने अहिले मुद्रास्फीति मिड जुलाई 2024मा 3.5% घटेको देखिन्छ। यसरी मुद्रास्फीति घट्नु नेपाली शेयर बजारका लागि भने राम्रो मान्न सकिन्छ। मुद्रास्फीति नियन्त्रणमै भइरहेकाले हालसालै नेपाल राष्ट्र बैंकलाई इन्ट्रेस्ट रेट बढाउनु पर्ने कुनै पनि प्रेसर अहिले देखिँदैन। त्यसले पनि थप बजारलाई घट्न सक्ने सम्भावना कम देखाउँछ वा भनौँ बजार घट्ने सम्भावनाहरू कम देखिन्छ। देशभित्र विदेशी रेमिटान्सको कुरा गर्दा थप 16.5% वृद्धि हामीले रेमिटान्समा देख्न सक्छौँ र लगातार बढिरहेको रेमिटान्स मिड जुलाईसम्म आइपुग्दा 1445 अर्ब 32 करोड पुगेको छ। यसरी देशभित्र आइरहेको रेमिटान्सले पनि मार्केटलाई थप चलायमान बनाउने कुरा त तपाईँ हामीलाई थाहा नै छ। यदि हामीले ब्यालेन्स अफ पेमेन्ट हेर्छौँ भने हामी हाल 502.49 अर्ब सरप्लसमा छौँ। यो निकै राम्रो परिवेश हो। अर्थतन्त्रको आकलन गरिरहँदा अघिल्लो वर्ष यति बेला मात्र 285.82 अर्ब सरप्लसमा भएको ब्यालेन्स अफ पेमेन्ट यसपालि राम्रो अङ्कमा बढेको देखिन्छ। विदेशी मुद्रा सञ्चित 1539.36 अर्बबाट 32.6% बढेर हाल 2041.10 अर्ब पुगेको छ। अर्थतन्त्र तत्काल समस्यामा पर्दैन भन्ने आधार बनिरहेको कुरा त यो सूचकाङ्कले प्रस्तुत गरेको छ, अझ भनौँ क्लियर गरेको छ। यी कुराहरूले पनि नेपालको अर्थतन्त्र थप मजबुत भइरहेको छ भन्ने कुरा मजाले दर्शाउँछ। त्यो कुराले पनि शेयर बजारलाई माथि नै लान्छ भन्ने कुराहरू प्रष्ट भएको छ। अहिले नेपाल सरकारको राजस्व सङ्कलन भने मजाले बढेर गएको छ। सरकार परिवर्तन भएसँगै देशका विभिन्न आर्थिक क्षेत्रमा उत्साह पलाइरहेको छ, नीति निर्माणका कार्यहरू अगाडि बढिरहेका छन् र फलस्वरूप राजस्व सङ्कलनको कुरा गर्ने हो भने त हालको सरकार आएपछि एक महिनामै धेरै अङ्कले बढिरहेको छ राजस्व सङ्कलन। मिड जुलाईसम्मको परिवेश हेर्दा राजस्व सङ्कलन बढेर करिब 1058.90 अर्ब पुगेको देखिन्छ। यस्तै नै अर्थतन्त्र चलायमान हुँदै गएपछि अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि डिपोजिट वात्तै बढिरहेको छ। हाल डिपोजिट मात्र पनि 13%ले बढिरहेको छ भने यता ब्याजदरको कुरा गर्दा थप भदौ महिनामा ब्याजदरहरू घटिरहेको छ। ब्याजदर घट्ने ट्रेन्ड स्टिल चलिरहेको छ। ब्याङ्कहरूले आफ्नो ब्याजदर घटाइरहेका छन् र साउन महिनामा करिब करिब 6.66% रहेको एभरेज इन्ट्रेस्ट रेट अहिले घटेर 6.55%मा आइपुगेको छ। लगानीकर्ताहरूका लागि राम्रो एस्पेक्ट हो। सेयर लोन लिएर बजारमा लगानी गर्न यी कुराहरूले पनि थप प्रेरित गर्ने कुरा हामीले देखिरहेका छौँ। ओभरअलमा यी सबै कुरा बजार मैत्री छन्, अझ भनौँ बजारका लागि थप सकारात्मक देखिन्छन्। त्यसैले पनि तपाईले लगानी गरिरहँदा अर्थतन्त्रका यी विभिन्न पाटाहरूलाई समेटेर आफ्नो लगानीको स्ट्राटेजी बनाउनुहोला।
यता भदौ 11 गते नेपाल राष्ट्र बैंकले सर्कुलर निकाल्दै विभिन्न विद्यमान व्यवस्थाहरूलाई परिवर्तन गर्दै संशोधित व्यवस्थाहरू प्रस्तुत गरेको छ। इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशिका जारी गर्दै ल्याइएको उक्त सर्कुलरभित्र के छ त? उक्त सर्कुलरको असर बजारमा कस्तो देखिन्छ र उक्त सर्कुलरको बुँदा नम्बर 1 मा के छ त? यदि हामीले उक्त सर्कुलरको बुँदा नम्बर 1 हेर्छौँ भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरालाई संशोधन गरिएको छ। काउन्टर साइक्लिकल बफरलाई यो सर्कुलरले संशोधन गरेको छ र वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2080-81 देखि क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 मा व्यवस्था भएअनुसार काउन्टर साइक्लिकल बफर कायम गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2080-81 का लागि बफर 0.5% कायम गरिएको थियो भने हाल उक्त बफर 2080-81 का लागि 0% झारिएको छ। यसरी 0.5% रकम बफर अनुरूप पुँजी कोषमा थप्नु नपर्ने भइसकेपछि अब बैंकहरूलाई थप राहत महसुस भएको छ, जसले गर्दा पनि अब बैंकहरूले थप सहज तरिकाले ऋण विस्तार गर्न सक्ने भएका छन् भने इन्ट्रेस्टिङ त के छ भने बैंकहरूले हाल मार्जिन कर्जा लिनका लागि लगानीकर्ताहरूलाई म्यासेज र फोन नै गरेर बोलाइरहेका छन्। चर्चित बैंकर तथा नबिल बैंकका डिप्युटी सीईओ मनोज ज्ञवालीका अनुसार अहिले वाणिज्य बैंकहरूको झन्डै 51 खर्ब कर्जा रहेकोमा बैंकहरूको पुँजी पर्याप्तता अनुपात 12.5% रहेकोमा 0.5% रकम पुँजी कोषमा यदि थप्नु पर्दैन भने झन्डै 2 खर्ब रुपियाँ बराबरको रकम ऋण दिन सक्ने भएकाले यो थप सकारात्मक कुरा भएको कुरा उनले बताइरहेका छन्। यसरी मार्जिन कर्जा बढेर जाने कुराले थप बजारलाई अझ बुलिस यात्रामा जानका लागि आधारहरू तय गरिरहेको छ भने हाल बैंक तथा वित्तीय संस्थाहरूको कोर क्यापिटल अनुसार सेयर धितो कर्जामा कुल 4 खर्ब 57 अर्ब रुपियाँसम्म रकम प्रवाह हुन सक्छ। अब यो कानुनले पनि थप कर्जा प्रवाहमा टेवा पुर्याउने देखिन्छ। यसले गर्दा पनि बजारलाई थप मजबुत बनाएर माथि लानका लागि अब थप रकम बजारतर्फ आउँछ है भन्ने कुरा जनाइरहेको छ। त्यो कुराले पनि थप ब्याङ्किङ सेक्टर र सेयर बजारलाई पनि राम्रो गर्ने कुरा देखिरहेको छ। मङ्गलबार नै नेपाल राष्ट्र बैंकले घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई नयाँ निर्देशिका जारी गरेको छ। उक्त सर्कुलरमा यदि हामीले हेर्छौँ भने लघुवित्तीय संस्थाले परिस्थितिजन्य कारणले समस्यामा परी यदि कर्जा नियमित गर्न नसकेका ऋणीहरूलाई एक पटकका लागि कर्जाको पुनर्तालीकरण वा पुनर्संरचना गर्न सक्ने सुविधा प्रदान गरेको छ। यो पुनर्तालीकरण वा पुनर्संरचना 2081 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ। उक्त निर्देशिका अनुसार अब कर्जा भुक्तानी अवधि थप 3 वर्षको समय दिने गरी पुनर्तालीकरण वा पुनर्संरचना गर्न सकिने भएको छ। अब यो नियमले के हुन्छ त? शेयर बजारका लागि यो नियम सकारात्मक हो या नकारात्मक? साधारणतया लघुवित्तहरूलाई यसरी आफै पुनर्तालीकरण वा पुनर्संरचना गर्न पाउने भएपछि अब ब्याड डेप्ट अर्थात् खराब कर्जाको भार घटेर जाने भएको छ, जसले गर्दा लघुवित्तहरूले ब्याड डेप्ट कभर गर्न राखेको प्रोभिजनिङ पनि घट्ने हुन्छ र अब ब्याङ्कहरूको जस्तै लघुवित्तको पनि कर्जा दिन सक्ने रकम बढेर जाने भएको छ। अब यो नियमले कर्जा प्रवाहलाई थप बढाउने कुरा हामीले देखिरहेका छौँ। लोनेबल फन्ड बढेपछि अब लघुवित्तको पनि व्यवसायमा वृद्धि आउने कुरा हामीले देखिरहेका छौँ। यो सर्कुलरले पनि लङ टर्ममा बजारलाई थप उचाइ छुनका लागि सिधा बाटो खोलिदिएको कुरा त हामीले देखिरहेका छौँ। अब कुरा गरौँ तरलताको अर्थात् लिक्विडिटीको। हामी सबैलाई थाहा छ अर्थतन्त्र बिस्तारै चलायमान हुँदै गएसँगै बिस्तारै लिक्विडिटी पनि सहज भइरहेको थियो। बीचमा ब्याङ्किङ च्यानलमा तीव्र गतिमा डिपोजिट बढ्दै जाँदा पनि कर्जा प्रवाह नहुँदा लिक्विडिटी एक्सेस भएर नेपाल राष्ट्र बैंकले विभिन्न नीति लिइरहेको छ। बारम्बार नेपाल राष्ट्र बैंकले पैसा ब्याङ्किङ च्यानलबाट थुतिरहेको छ। अहिले पनि हामीसँग लिक्विडिटी एक्सेस छ र यसअघि भदौ 2 गते 1 खर्ब रुपियाँ तानेको केन्द्रीय बैंकले फेरि पनि भदौ 12 गते 40 खर्ब तानेको छ। यसले पनि ओभरअलमा हेर्दाखेरिमा लिक्विडिटीको केसमा हामी अझै पनि कम्फर्टेबल छौँ। यो कुराले पनि बजारमा थप अरू पनि पैसा भित्रिन सक्छ भन्ने कुरा देखिरहेको छ।
यसले गर्दा पनि बजारलाई माथि जान सक्ने आधारहरू बनिरहेको छ। यी कुरा पनि सोचेर सम्झेर लगानी गर्नुहोला। यसरी हेर्दा बजार सबै कुरा राम्ररी चलिरहेको छ, बजारमा सबै कुरा राम्रो भइरहेको छ भन्ने कुराहरू देखिन्छ। तर के साँच्ची बजारमा सबै कुरा पोजिटिभ छ त? अह, छैन। अहिलेको परिवेशमा हेर्छौँ भने बजारमा एउटा भ्रम फैलाउने खेती चलिरहेको छ र बजारका लगानीकर्ताहरूलाई फरक दिशातर्फ मोड्नका लागि विभिन्न प्रयासहरू भइरहेको छ। कहिले कित्ता खोस्नलाई होला त कहिले बजारमा लगानीकर्ताहरूलाई डर देखाएर बजार घटाउने कुराले होला बजारमा यस्ता हल्लाहरू चलिरहेका छन्। त्यसको एउटा राम्रो दृष्टान्त हो बजार पुँजीकरण र जिडिपीको हल्ला। यदि तपाईँले बजार पुँजीकरण र जिडिपीको हल्ला हेर्नुहुन्छ भने त्यो निकै जोडतोडले चल्यो, राम्रो खालको मिडियाबाजी पनि यसमा गरियो भने, तर यसले लगानीकर्तालाई मिसलिड गर्ने बाहेक अरू केही पनि गर्न सकेन। मार्केट क्यापिटलाइजेसन आजको दिनमा 44.25 खर्ब छ भने केही दिन अघि जब बजार निरन्तर बढिरहेको थियो त्यति बेला यो आँकडा करिब करिब 47.65 खर्बसम्म पुगेको देखिन्थ्यो। तर बजार पुँजीकरण जिडिपी भन्दा धेरै बढ्नै नसक्ने हो त? अह, होइन। बजार पुँजीकरण जिडिपी भन्दा पनि धेरै माथि हुन सक्छ, त्यसमा कुनै डाउट छैन। तर यहाँ त बजार पुँजीकरणको क्यालकुलेसन नै गलत छ भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। आखिर जिडिपी र मार्केट क्यापिटलाइजेसनको सम्बन्ध के हो त? यो सुन्नुहोस्।
मार्केट क्यापिटलाइजेसन अराउन्ड 46 खर्ब रुपियाँ पुगेको छ। नेपालको जिडिपी अहिले 57 खर्ब आसपास छ।
57 हो।
यो अवस्थालाई हेर्दाखेरि 80% जति मार्केट क्यापिटलाइजेसन अहिलेको परिप्रेक्ष्यमा देखिन्छ।
हजुर
तर बजारमै नआउने सेयरका क्यापिटलाइजेसन जोडेर चाहिँ 46 खर्ब चाहिँ मार्केट क्यापिटलाइजेसन भन्नु चाहिँ कति उचित हुन्छ? कतिपय कम्पनीका बजारमै कारोबार नहुने सेयरलाई शुद्ध जोडेर बजार क्यापिटलाइजेसन देखाइदिने र एउटा भ्रम जुन छ 57 खर्बको जिडिपी त्यहाँसम्म पुगेपछि चाहिँ बजार चाहिँ खस्छ है, बजार रिसेसनमा जान्छ त्यो पछि भन्ने खालको भ्रम छ, त्यो सर्वत्र गलत छ। एउटा कुरा त यो भाष्य नै गलत छ। कसरी भन्नुहुन्छ भने टोकियोको स्टक मार्केट 120 टाइम्स चाहिँ जिडिपीको चाहिँ 120 टाइम्स चाहिँ छ भने सिङ्गापुरको त्यस्तै छ, युएसको त्यस्तै छ होइन।
हजुर, हो, सिङ्गापुरको पनि त्यस्तै छ, डबल छ। हो
विभिन्न चाहिँ स्टक मार्केटहरू जिडिपीको चाहिँ कैयौँ गुणा छन् भने नेपालको चाहिँ किन हुन नहुने?
हो। यसरी बजार बढिरहेको परिवेशमा यता सांसदहरू पनि दिनौँ जसो सेयर बजारका कुराहरू उठाइरहेका छन्। बजार बढ्दै जाँदा चाहे जानेर होस् चाहे नजानेर होस् सांसदहरूले पनि बेला बेलामा संसदमा सेयर बजारको बारेमा बोलिरहेका छन्। अमरेश कुमारले नाम नै लिएर सेयर बजारमा चलखेल भइरहेको छ है भन्नेदेखि लिएर हरि ढकालले कुन सेयरको भाउ कति हुने हो यो सांसदमा बोल्ने होइन भन्ने सम्मका कुराहरू आइरहँदा अचेल संसदमा पनि निकै रमाइलो परिवेश हामीले देखिरहेका छौँ। कहिले बजार पुँजीकरण नै मिलेन सच्याइयोस् भन्ने कुरा उठ्छ त कहिले माओवादी केन्द्रकी सांसद नारायणी शर्माले सेयर बजार बिचौलियाको हातमा छ है भनेर वक्तव्य समेत दिइन्। यता सुमना श्रेष्ठले धितोपत्र ऐन 2063लाई संशोधन गर्दा निजी कानुनी फर्मको संलग्नता भएको बारे पनि प्रश्न उठाएकी छन्। यति महत्त्वपूर्ण डकुमेन्टमा आखिर कसरी ल फर्मको संलग्नता भयो त? यो सुन्नुहोस्।
यो हिजो हामीले धितोपत्रको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफल गऱ्यौँ। यो चाहिँ नि म सम्पूर्ण सांसदज्यू, सभामुखज्यू, यहाँ काम गर्ने कर्मचारी, मिडिया सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो पार्लियामेन्टको वेबसाइटमा भएको विधेयक डाउनलोड गरेर राइट क्लिक गरेर त्यसको प्रपर्टिज एकताले हेर्नु, त्यसको अथर के छ, एउटा अमुक ल फर्मको नाम छ त्यसमा, के यो अर्थ मन्त्रालयको वर्डको माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो। यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ, आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय।
तर यति लामो समयसम्म पनि धितोपत्र बोर्डको अध्यक्षको पद खाली छ र धितोपत्र बोर्ड अहिले पनि नेतृत्वविहीन छ। यसरी धितोपत्र बोर्ड नेतृत्वविहीन भइरहँदा यी सांसदहरू भने किन बोल्दैनन्? भाउ बढेको देखिसकेपछि बजार घटाउनका लागि विभिन्न कुराहरू अन्टसन्ट कुराहरू गर्ने सांसदहरूले किन धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको कुरामा आवाज नउठाएका यी कुराहरू भने निकै अचम्म लाग्दा छन्। यसरी शेयर बजार बढेपछि बोल्ने र घट्दाखेरिमा नबोल्ने र शेयर बजारका विभिन्न समस्याहरूबारे बोल्न नसक्ने माननीयहरूलाई मेरो प्रश्न, माननीयज्यू, शेयर बजारको उन्नतिबाट तपाईँ यति आत्तिनुभन्दा शेयर बजारका समस्याबारे बोल्ने पनि समय तपाईँसँग छ कि? कार्यक्रम मार्केट सर्जरीमा अब गरौँ प्राविधिक कुराहरू। टेक्निकल एनालाइसिसबाट हेर्दा बजार कस्तो देखिन्छ त? बजारमा के कस्ता आधारहरू बनिरहेका छन्? घटिरहेको बजारमा अब यो घट्ने क्रम कहाँ रोकिएला त? अहिलेको केसमा हामीले नेप्सेलाई हेर्छौँ भने नेप्सेमा जब सरकार परिवर्तनको कुरा भयो त्यसपछि एउटा खालको ऱ्यापिड राइज हामीले देखिरहेका थियौँ। त्यसपछि बजार लस्करै बढ्ने प्रवृत्ति हामीले देखेका हौँ। बजार बढेको बढै बढेको बढै थियो, त्यसमा करेक्सन आएन भन्ने कुराहरू बाहिर आइरहेका थिए। तर बजारलाई हामीले हेर्छौँ भने बजारमा इन्ट्राडे करेक्सनहरू प्रत्येक दिन जसो आइरहेको थियो र बिचमा एउटा मेजर करेक्सन पनि हामीले देखेका थियौँ। त्यसपछि बजारले फेरि नयाँ हाई क्रिएट गर्दै बजार माथि बढिरहेको अवस्थामा बजार 1900 आसपासबाट बजार करिब करिब 3000 पुगेको थियो। बजार 3000 पुगिरहँदा 3000को रेन्जमा भने बजार 4 दिन जसो एउटै रेन्जमा खेल्यो। बजार त्यसपछि 3000लाई काटेर माथि जान्छ या जाँदैन भन्ने खालको कन्फ्युजन हामीले बजारमा देख्यौँ। त्यसपछि बजारले भने माथिको यात्रा लेला भन्दा भन्दै बजारले ओह्राली यात्रा लिन थाल्यो। बजारले आफ्नो थकाइ मेटाउन थाल्यो भन्दा फरक नपर्ला, किनकि बजारमा ठुलो मेजर करेक्सन आएको थिएन। त्यसपछि भने एउटा करेक्सन स्टार्ट भयो। हामीले देखिरहेका छौँ बजार त्यसपछि करिब करिब खसिरहेको छ। करिब करिब 50% बढेको बजार अहिले आजको दिनमा आइपुग्दाखेरिमा करिब करिब 10%ले घटिसकेको छ। यो परिवेश हेर्दा बजारमा 7 दिनसम्म लस्करी रेड क्यान्डल बनेर बजार घटिरहेको छ र यदि हामीले बजारलाई हेर्छौँ भने बजारमा अब करेक्सन पुगेको हो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। र यही कुरालाई हामीले डिटेलमा यदि हेर्छौँ भने नेप्से बढ्न थालेपछि लस्करी बढिरहँदा हामीले यो जोनलाई चाहिँ सप्लाई जोन हुनसक्छ भनेर पहिला पनि भनेका थियौँ। त्यही जोनबाट करिब करिब बजार फर्किएको छ र अहिले घटिरहँदाखेरिमा हामीले के देखिरहेका छौँ भने नजिकको लो, अस्ति भर्खरको लो हामीले यो पोइन्टलाई हेर्छौँ भने करिब करिब 2630तिरको एरियालाई हामीले यदि हेर्छौँ भने त्यो जोनतिर आएर यदि बजार फर्किन्छ भने बजार थप दिगो हुने र थप स्टेबल भएर माथि बढ्ने खालका परिवेशहरू देखिरहेको छ। र अहिलेसम्म पनि यो लोभन्दा तल नगएको हुनाले अहिलेसम्म पनि डराउनु पर्ने खालको कुनै पनि परिस्थिति आएको छैन र अझै पनि बुलिस यात्रा नै छ है भन्ने कुरा अझै पनि यो कुराले कन्फर्म गरिरहेको छ। यसरी हेर्दाखेरिमा अहिलेसम्म यो लो ब्रेक गरेको छैन, यो लोभन्दा तल गयो भने एउटा नराम्रो एस्पेक्ट हुनसक्छ। र अर्को तरिकाले हेर्ने हो भने यदि घटिरहेको बजारले अब यही जोनमा यसलाई सपोर्ट मानेर त्यहाँबाट बजार माथि उठ्छ र माथिल्लो लयमा बढिराख्दाखेरिमा यदि 3000लाई क्रस गर्न सक्दैन र लोवर हाई बनाउँछ भने त्यो भने एउटा नराम्रो परिवेश बन्न सक्छ। र त्यसपछि भने अब पोर्टफोलियो खाली गर्ने हो कि अब सेयरहरू बेच्ने हो कि भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ। तर अहिले केही दिन घटिसकेको छ, तपाईँले अझै पनि सेयर बेच्नु भएको छैन भने अब बजार करिब करिब सपोर्टको नजिक आइसकेको हुनाले तपाईँहरूले सेल नगर्दा राम्रो हुन्छ र होल्ड गर्दा हुन्छ। र यदि सपोर्ट जोनमा आएपछि बजारले आफ्नो घट्ने गतिलाई केही रोक्ने प्रयास गर्छ भने बजार घट्ने क्रम रोकिन्छ र बिस्तारै बजार स्टेबल भएर फेरि माथि जान खोज्छ भने तपाईँहरूले बाइङ रणनीति लिन सक्नुहुन्छ। तपाईँले थप यदि तपाईँसँग क्यास छ भने तपाईँहरूले नयाँ इन्ट्री लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले नयाँ इन्ट्री लिँदा पनि बजार यदि 3000सम्म मात्रै पुग्यो भने पनि तपाईँले राम्रो रिटर्न फेरि पनि कमाउन सक्नुहुन्छ। र बजारले यदि 3000लाई तोडेर अझ माथि जान्छ भने त त्यो झनै राम्रो कुरा भइसक्यो। र अहिलेको परिस्थितिमा यदि हामीले भोल्युमलाई हेर्छौँ भने भोल्युम घटिरहेको छ। यसरी भोल्युम घट्नुले के जनाउँछ त? बढ्दाखेरिमा भोल्युम बढ्नुले के जनाउँछ भने नयाँ मार्केट पार्टिसिपेसन बढिरहेको छ है, नयाँ लगानीकर्ताहरू आइरहेका छन्। यो हिसाबले हामीले हेर्दा त जब यो राइज थियो, यो राइजमा हामीले क्लियरली के देखेका थियौँ भने मार्केट पार्टिसिपेसन बढिरहेको थियो, अनएक्सपेक्टेड हाई भोल्युम बजारमा आइरहेको थियो। त्यसरी बजार बढ्दै बढ्दै माथि गएको परिवेशमा अहिलेको परिस्थितिमा भने भोल्युम घट्यो। धेरैजना चाहिँ होइन भोल्युम घट्यो है भनेर पनि डराउनु भएको परिवेश हामीले देखेका छौँ।
अहिलेको परिवेशमा भोल्युम घट्नाले तपाईँ डराउनु पर्ने केही पनि छैन, किन भन्दाखेरिमा घट्दो बजारमा भोल्युम घट्नुले के जनाउँछ भने सेलिङ घटिरहेको छ, अब मार्केटमा जुन सप्लाई आइरहेको छ सप्लाई घटिरहेको छ है भन्ने कुरा जनाउँछ। र पछिल्ला केही दिनहरूमा हेर्छौँ भने हामीले भोल्युम राम्रै तरिकाले ड्राई भइरहेको छ, भोल्युम मजाले घटिरहेको छ। यसरी घट्नुले पनि के जनाउँछ भने अब ट्रेन्ड रिभर्सल हुने बेला आयो है, करिब करिब हामी ट्रेन्ड रिभर्सलको नजिक छौँ है भन्ने कुरा जनाउँछ। र यो भोल्युमको आधारलाई हेर्दा र माथि प्राइस एक्सनलाई हेर्दाखेरिमा के देखिन्छ भने यो जोनबाट नै फेरि पनि बजार माथि लाग्ने, यो जोनभन्दा तल नआउने खालको परिवेश हामीले देखिरहेका छौँ। यो हिसाबले हेर्दाखेरिमा मार्केट एकदमै पोजिटिभ पनि देखिन्छ र यो करेक्सन हेल्दी करेक्सन हो भनेर हामीले भन्न सक्छौँ। अर्को कुरा भनेको यदि हामीले यसैमा विभिन्न इन्डिकेटरहरू लगाएर हेर्छौँ भने हामीले एमएसिडी हेर्न सक्छौँ। एमएसिडी हेर्छौँ भने यसरी मैले एमएसिडी लगाएँ, एमएसिडी हेर्छौँ भने एमएसिडीले भर्खर सेल सिग्नल दिइसकेको छ र अहिले पनि सेल सिग्नल भ्यालिड नै छ। त्यो हिसाबले इन्डिकेटर वाइज चाहिँ खासै राम्रो छैन, तर इन्डिकेटर यो ल्यागिङ इन्डिकेटर पनि हो एमएसिडी, त्यो हिसाबले पनि तपाईँले रणनीति बनाउनु होला र यो जोनमा आइपुग्दा बाई गर्दा तपाईँलाई ठुलो घाटा हुने जस्तो परिवेश भने देखिँदैन। र यदि हामीले आरएसआई हेर्छौँ भने आरएसआई जब बजार बढिरहेको थियो, बढिरहेको परिवेशमा आरएसआई निकै माथि पुगेको थियो, आरएसआई करिब करिब 90 को आसपासमा पुगेको थियो। यसरी 90 भनेको निकै ओभरबाउट जोन हो, एकदमै धेरै किनिसकेपछि माथिल्लो जोनमा पुग्दाखेरिमा आरएसआई बढ्छ। तर अहिलेको परिवेशमा हामीले हेर्छौँ भने आरएसआई मजाले घटेर 50 को जोनमा आइसकेको छ र 50 को जोनमा आइसकेपछि केही स्टेबल हुन खोजिरहेको परिवेश हामीले देखिरहेका छौँ। यो अवस्थालाई हेर्दाखेरिमा यदि 50 भन्दा तल आरएसआई जाँदैन र फेरि पनि थोरै बढेर 60मा पुग्छ र त्यसपछि आरएसआई स्टेबल हुन्छ भने तपाईँ बुझ्न सक्नुहोस् कि अब बजार माथि जाँदैछ भनेर। बजार अहिलेसम्म डराउनु पर्ने परिवेश देखिँदैन। त्यो हिसाबले पनि तपाईँले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। आरएसआई हेर्दा पनि अहिलेसम्म के देखिन्छ भने अब ट्रेन्ड रिभर्सल हुने बेला भएको हो कि भनेर हामीले चाहिँ एउटा खालको आकलन गर्न सक्ने अवस्था बनिरहेको छ। हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई भर्खर ब्रेक गरेर तल आइरहेको छ र त्यहाँनिर बजार एकछिन ढलपल गरिरहेको थियो, बजार त्यहाँबाट बढ्छ कि भन्ने आशा हामीले गरेका थियौँ, तर बजारले त्यसलाई पनि भनौँ न त्यो कुरा भ्यालिड भएन र त्यसपछि बजार फेरि पनि तल घटिरहेको अवस्था छ। र अहिलेको परिवेशमा हेर्दाखेरिमा लोवर ब्यान्ड पनि नजिकै छ र इन्ट्रेस्टिङली लोवर ब्यान्ड पनि त्यही सपोर्ट जोनमा छ। यो हिसाबमा बोलिन्जर ब्यान्डमा पनि हेर्दाखेरिमा करिब करिब हामीले भनेकै जोन करिब करिब 2630 को जोनबाट फेरि पनि बढ्नुपर्ने परिवेशहरू देखिएको छ। ओभरअलमा तपाईँले के स्ट्राटेजी बनाउन सक्नुहुन्छ भने यदि तपाईँले आज नेप्से हेरिराख्नु भएको छ, इन्डेक्स हेरेर ट्रेड गरिराख्नु भएको छ भने तपाईँले अब करिब करिब 2600 2630 त्यो जोनमा तपाईँले नयाँ बाइङ रणनीति लिन सक्नुहुन्छ। तर यदि तपाईँ अहिलेको टाइममा सेल सोचिराख्नु भएको छ भने त्यो तपाईँको लागि घाटा हुन सक्ने परिवेश बन्न सक्छ। यी त भयो इन्डेक्सको कुरा। इन्डेक्स सरसर्ती हेर्दाखेरिमा अहिलेसम्म हेल्दी नै देखिन्छ, लोवर लो भन्दा तल बजार आएको छैन, बजार स्टेबल छ र अहिले पनि के देखिन्छ भने नयाँ हाई चुम्नको लागि इनर्जी जम्मा गरिरहेको छ कि जस्तो परिवेश हामीले देखिरहेका छौँ। जसरी यो करेक्सन आएको छ, सार्प राइजपछि एउटा खालको करेक्सन 6-7 दिनमा हामीले रेड क्यान्डल देख्यौँ। अब यो परिवेशमा बजार यदि अडिन्छ र माथि जान्छ भने बजारले 3200 को हाई तोड्नको लागि थप मजबुत आधारहरू तयार गरेर माथि जान्छ भन्न सकिन्छ। तर तपाईँले डिफ्रेन्ट सेक्टर वा स्क्रिप्ट हेरेर ट्रेड गर्नुहुन्छ भने त्यसमा भने विभिन्न परिवेशहरू फरक हुन सक्छन्। आउनुहोस् हेरौँ के के छ त सेक्टर वाइज एनालाइसिस वा भनौँ सेक्टर वाइज कस्तो परिवेश देखिएको छ त। सुरु गरौँ डेभलपमेन्ट ब्याङ्कबाट। डेभलपमेन्ट ब्याङ्कलाई हामीले हेर्छौँ भने अहिलेको परिवेशमा डेभलपमेन्ट ब्याङ्कमा पनि करेक्सन आइरहेको छ। Development bank higher high create गर्दै माथि बढिरहेको सेक्टर थियो र त्यसले केही दिन यता भने करिब करिब 6096को आसपास पुगेर खस्न लागेको डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हामीले हेर्छौँ भने अहिले पनि करेक्सन आइरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर अझ तल आइरहेको छ, तर यसमा पनि लो ब्रेक गरिसकेको छैन र यो लोतिर फेरि यसले पनि सपोर्ट लिने खालका आधारहरू हामीले देखिरहेका छौँ। र अहिले हामीले यसमा एमएसिडी हेर्छौँ भने एमएसिडीले सेल सिग्नल दिइसकेको छ र आरएसआई पनि करिब करिब 53 को आसपासमा आइपुगेको छ। करिब करिब नेप्सेको आरएसआई र यसको आरएसआई लगभग उति नै देखिन्छ। यसमा पनि परिवेशहरू करिब करिब नेप्सेमा जस्तो देखिएको छ त्यस्तै देखिन्छ। तपाईँले यदि डेभलपमेन्ट ब्याङ्क लङ टर्मको लागि बाई सोच्नु भएको छ भने तपाईँले केही बेर वेट गरेर त्यसपछि तपाईँले रिइन्ट्री गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले रिइन्ट्री गर्नुभयो भने पनि तपाईँले मनज्ञ आम्दानी कमाउन सक्नुहुन्छ। तर यदि तपाईँसँग आज डेभलपमेन्ट ब्याङ्क छ र बेच्ने सोच्नु भएको छ भने त्यो गलत डिसिजन हुनसक्छ, किनकि एउटा खालको करेक्सन आइसकेको छ र बजार अब सपोर्टको नजिक नजिक छ।
त्यो हिसाबले पनि तपाईँले आफ्नो रणनीति बनाउनु होला। र अर्को इम्पोर्टेन्ट सेक्टर हो ब्याङ्किङ सेक्टर। यदि हामीले ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने ब्याङ्किङ सेक्टर निकै राम्रो मानिएको सेक्टर हो। लङ टर्म ग्रोथको लागि पनि धेरैजनाले इन्भेस्टमेन्ट पर्सपेक्टिभले हेर्दा ब्याङ्किङ सेक्टरमा लगानी गर्नुभएको थियो र बेरिस टाइममा यदि हामीले हेर्छौँ भने लामो समयसम्म घटिरहेको ब्याङ्किङ सेक्टर जब बढ्यो फेनोमेनल तरिकाले नै ब्याङ्किङ सेक्टर पनि बढेको देखिन्छ। र यो हिसाबले हेर्दा यो हाईभन्दा माथिल्लो हाईमा गएर क्लोज भइसकेपछि एउटा करेक्सन आइरहेको छ, तर यो लोलाई ब्रेक गरेको छैन। यो लोलाई ब्रेक नगर्दासम्म यसमा पनि ठुलो डराउनु पर्ने केही पनि देखिँदैन, एउटा हेल्दी करेक्सन हामीले देखिरहेका छौँ। र जब यसपछि यो सपोर्टमा यदि यसले टेकेर त्यसपछि माथि बढ्छ, माथि बढिरहँदा यो तोडेन र योभन्दा तल नै अर्को हाई बनाएर फेरि बजार खस्न लाग्यो भने चाहिँ तपाईँहरूले सर्ट टर्मको लागि सोच्नुभएको छ भने सेल गर्न सक्नुहुन्छ, तर लङ टर्मको लागि सोच्नुभएको छ भने तपाईँले नयाँ बाइङ अपर्च्युनिटी कुरेर बस्न सक्नुहुन्छ, आफ्नो इन्भेस्टमेन्टलाई त्यसरी नै तिखार्दै तपाईँले माथि लान सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट सेक्टर हो फाइनान्स। फाइनान्स सेक्टरलाई हामीले हेर्छौँ भने यो ट्रेडरहरूको लागि, स्पेसल्ली ट्रेडरहरूको लागि निकै राम्रो सेक्टर, निकै राम्रो रिटर्न दिएको सेक्टरको रूपमा हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। त्यो परिवेशमा पनि यो सेक्टरमा पनि higher high higher high create गर्दै माथि बढिरहेको थियो र यो फेजमा पुगिसकेपछि करिब करिब 4113को आसपासमा पुगिसकेपछि त्यहाँबाट भने करेक्सन आइरहेको छ र स्टिल 4 दिन मात्रै करेक्सन आएको छ। त्यो हिसाबले पनि डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने केही पनि देखिएको छैन। र अहिले पनि यसमा पनि करिब करिब सिचुएसन सेम छ, नजिकको लो ब्रेक गरिसकेको छैन र माथिल्लो लोमै यो अहिलेसम्म रहिरहेको हुनाले हामीले के देख्न सक्छौँ भने यसमा पनि डराइहाल्नु पर्ने परिवेश आइसकेको छैन र यो जोनमा यदि आउँछ भने तपाईँहरूले नयाँ बाइङ सिचुएसनमा तपाईँहरूले लिन सक्नुहुन्छ वा नयाँ बाइङ स्ट्राटेजी तपाईँहरूले बनाउन सक्नुहुन्छ। तर लङ टर्मको लागि यतिको बढिसकेपछि, हायर रेन्जमा पुगिसकेपछि लङ टर्मलाई किन्छु भनेर सोच्नुहुन्छ भने त्यो गलत डिसिजन हुनसक्छ। तर ट्रेड गर्नको लागि सर्ट टर्मको लागि तपाईँले सोच्नुहुन्छ भने त्यो तपाईँको लागि बेटर हुनसक्छ। र अर्को इम्पोर्टेन्ट सेक्टर हो म्यानुफ्याक्चरिङ। यदि तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्नुहुन्छ भने अहिलेको मोनिटरी पोलिसीले पनि म्यानुफ्याक्चरिङलाई केही विशेष तरिकाले हेरिरहेको छ। निर्माण सेक्टरलाई केही राम्रो गर्ने खालको परिवेश हामीले नीतिहरूमा पनि देखिरहेका छौँ। त्यो हिसाबले पनि म्यानुफ्याक्चरिङ सेक्टर तपाईँको लागि बेटर हुनसक्छ। तर अब म्यानुफ्याक्चरिङ सेक्टरलाई टेक्निकल्ली हेर्नुहुन्छ भने लस्करै करेक्सन आइरहेको छ, मजाले घटिरहेको छ। यो जोनमा पुगिसकेपछि त्यसपछि घट्ने क्रम रोकिएको छैन, घटि नै रहेको छ। र यो परिवेशमा हेर्छौँ भने अहिले करिब करिब 7295को आसपासमा म्यानुफ्याक्चरिङ सेक्टर हामीले देख्न सक्छौँ। तर यसमा के देखिन्छ भने अझै पनि यसले नजिकको लोलाई पनि ब्रेक गरेर तल गइसकेको हुनाले यसमा के देखिन्छ भने अझै पनि करेक्सन आउन सक्ने खालको परिवेश देखिन्छ। यसमा अहिले नै करेक्सन रोकिसकेको हो भनेर भन्न सकिने आधारहरू बनेको छैन। र यसमा यदि हामीले विभिन्न इन्डिकेटरहरूलाई हेर्छौँ भने इन्डिकेटरले सेल सिग्नल दिइ नै रहेको छ र यसमा त अझ आरएसआई करिब 40 तिर आइसकेको छ। यो हिसाबले पनि हेर्दाखेरिमा अरू सेक्टरभन्दा यो सेक्टर अझ बढ्न बाँकी सेक्टर वा भनौँ धेरै घटेको सेक्टरको रूपमा लिन सक्नुहुन्छ। त्यो हिसाबले पनि तपाईँले अबको राइजमा यो सेक्टरमा तपाईँले विभिन्न कम्पनीहरूमा लगानी गर्दा तपाईँको लागि बेटर हुनसक्छ। तर उता रिपोर्ट हेर्नुहुन्छ भने केही लिमिटेड कम्पनीको बाहेक अरूको रिपोर्ट भने केही नराम्रो आएको छ। त्यो हिसाबले पनि तपाईँले सोचेर विचार गरेर फन्डामेन्टल कम्पनीहरू राम्ररी छानेर तपाईँले आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने यो बुलमा तपाईँको जित हुन्छ। र अर्को इम्पोर्टेन्ट सेक्टर हो माइक्रो फाइनान्स। माइक्रो फाइनान्स सेक्टरलाई यदि हामीले हेर्छौँ भने माइक्रो फाइनान्स सेक्टर अरू चार्टभन्दा केही फरक देखिएको छ। के मानेमा फरक देखिएको छ भने जुन यो राइज थियो, लेटेस्ट राइज, त्यो राइजमा पनि माइक्रो फाइनान्स भने त्यति बढ्न सकेन। माइक्रो फाइनान्स अघिल्लो पालिको बियरिस चरणमा पनि अरू कम्पनीहरू सुतिरहँदा माइक्रो फाइनान्स बढिसकेको थियो र यसपालिको राइजमा भने माइक्रो फाइनान्स त्यति बढ्न सकेन, एउटै रेन्जमा करिब करिब माइक्रो फाइनान्स खेलेको हामीले देख्न सक्छौँ। माइक्रो फाइनान्स करिब करिब 5500 5600को रेन्जबाट घटेर फेरि अर्को पटक जाँदाखेरिमा चाहिँ त्यो हाईलाई ब्रेक गरेर माथि जान सकेन, लोवर हाई बनाएर त्यसपछि घटिरहेको छ। यसरी घटिरहँदा अहिलेको परिवेशमा हेर्छौँ भने यो घटाइ केही रोकिनुपर्ने बेलामा करिब करिब आइसकेको छ र यो जोनतिर आयो भने तपाईँले माइक्रो फाइनेन्समा पनि राम्रा कम्पनीहरू छन्, ती राम्रा कम्पनीहरू छानेर तपाईँले लगानी गर्न सक्नुहुन्छ। बोनसका आधारमा हेर्छौँ भने पनि राम्रो डिभिडेन्ड दिन सक्ने विभिन्न कम्पनीहरू हामीले माइक्रो फाइनेन्स सेक्टरमा देखिसकेका छौँ, तिनीहरूको रिपोर्ट पनि आइसकेको छ। त्यो कुराहरूलाई पनि तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजीमा एलाइन गरेर यदि तपाईँले सोच्नुहुन्छ भने त्यो तपाईँलाई बेटर हुनसक्छ। र हामीले सिग्नल हेर्छौँ भने पनि सेल सिग्नल धेरै पहिला दिइसकेको थियो र अहिलेको केसमा यदि हामीले हेर्छौँ भने हिस्टोग्रामहरू पनि केही धेरै दिन भइसकेको छ, कहिले फेडेड हुने कहिले त्यसलाई रेड हुने खालको परिवेश हामीले देखिरहेका छौँ। र हामीले आरएसआई हेर्छौँ भने पनि 42मा आइसकेको छ। माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङको करिब करिब आरएसआई 40कै आसपासमा छ, त्यो पनि तपाईँले सोचेर लगानी गर्नुहोला। र अहिलेको परिवेशमा यदि 40बाट बढेर 50 जान्छ र त्यसपछि अलिकति स्टेबल हुन्छ भने त्यो थप बुलिस वेको वा भनौँ बुलिस चलनको लागि अझ बेटर आधारहरू बन्यो भनेर हामीले भन्न सक्ने आधारहरू बन्नेछन्। र अब अर्को सेक्टर हुनसक्छ होटल सेक्टर। होटल सेक्टरलाई हामीले हेर्छौँ भने होटल सेक्टरमा पनि करिब करिब त्यस्तै परिवेश देखिएको छ, तर होटल सेक्टर एउटै रेन्जमा छ। करिब करिब यो घटाइमा पनि होटल सेक्टरले माथि नै सस्टेन गर्न खोजिरहेको परिवेश हामीले देखिरहेका छौँ। हामीले यदि एउटा रेक्टेङ्गलमा हेर्छौँ भने यही रेक्टेङ्गलभित्र अहिले होटल सेक्टर बसिरहेको आधारहरू हामीले देखिरहेका छौँ, योभन्दा तल आइसकेको छैन। र त्यो हिसाबले पनि माथिल्लो रेन्जमा गएर अहिलेको पालि होटल यदि यसरी साइडवेज बसेको छ भने त्यो तपाईँको लागि बेटर हुनसक्छ, तपाईँले त्यही अनुसार सोच्न सक्नुहुन्छ। तर इन्डिकेटर वाइज हामीले सेल सिग्नल देखिरहेका छौँ र आरएसआई पनि करिब करिब 52को आसपासमा हामीले होटल सेक्टर देखिरहेका छौँ। र अर्को इम्पोर्टेन्ट सेक्टर हो हाइड्रो सेक्टर। हाइड्रो सेक्टर ट्रेडरहरूको लागि पनि निकै राम्रो मानिएको सेक्टर हो। अघिल्लो बुलमा पनि निकै मजाले बढेको सेक्टर हो र यसमा पनि राम्रो राइजपछि अहिले करेक्सन आइरहेको छ। यसमा पनि करिब करिब सेम खालको हामीले चार्टहरू देखिरहेका छौँ। तर लेटेस्ट दुई दिनमा, लास्टको दुई दिनमा भने त्यो खालको घटाइ छैन, घट्न मानिरहेको छैन। हामीले त्यो कुरा चाहिँ चार्टहरूबाट पनि देखिरहेका छौँ। इन्डिसिजन क्यान्डल बनिरहेको छ। त्यो हिसाबले पनि अब हाइड्रो पावर सेक्टरमा घटाइ घटेको हो कि भनेर हामीले सोच्न सक्ने आधारहरू बनिरहेका छन्। त्यो कुरा पनि तपाईँले सोचेर विचार गरेर लगानी गर्नुहोला। र अर्को कुरा भनेको हाइड्रो पावर सेक्टरभित्र पनि विभिन्न कम्पनीहरू, राम्रा कम्पनीहरू छन्, ती कम्पनीहरूलाई तपाईँले हेरेर छानेर लगानी गर्नुभयो भने तपाईँको लागि बेटर हुनसक्छ। र अझ कति कम्पनीहरू छन् जुनको राइट आउँदैछ, राइट सेयर आउँदैछ, त्यसको पनि लिस्ट हेरेर राम्रा कम्पनीहरू छानेर तपाईँले लगानी गर्नुभयो भने तपाईँको लागि बेटर हुनसक्छ। ओभरअलमा हेर्दाखेरिमा हामीले के देख्यौँ भने सबै सेक्टरमा अहिले करेक्सन आइरहेको छ, नेप्से इन्डेक्समा पनि करेक्सन आइरहेको छ र सबैमा एउटा कुरा कमन के देखिन्छ भने नजिकको लोलाई ब्रेक गरेर बजार अहिले घटिसकेको छैन। नेप्से इन्डेक्समा पनि त्यही परिवेश छ र यो हिसाबले हेर्दाखेरिमा त्यही लोमा आएर अझ मिल्छ भने त त्यो लोभन्दा माथिबाटै पनि बजार फर्किन सक्ने खालको परिवेश हामीले देखिरहेका छौँ। त्यो हिसाबले पनि अहिले प्यानिक हुनुपर्ने सिचुएसन आइसकेको छैन र यदि बजार अर्कोचोटि बढ्दा माथिको हाईलाई ब्रेक गरेर माथि जान सक्दैन भने हामीले लङ टर्मको लागि केही नराम्रो एस्पेक्टहरू देख्न सक्छौँ।